सो ए गाइज, आज चाहिँ हामी तीजु खान गयो, एकदम रमाइलो खौसिनी गरेर मजाले तीजु खाइ। हेर्न तीजु पनि कति टिप्यो भने दिनभरि लगातिर रुखैमा बसेर खाइयो। ओह ओ, क्या मजा लाग्यो तीजु खाएको। यसो कहानी चाहिँ बिहान बिहान उठेर आज चाहिँ चैते दशैँ थियो। अनि चट्ट चाहिँ हाम्रो घरको साइडमा मन्दिरमा चाहिँ आज पूजापाठ हुने अनि बोको सोको काट्ने भन्ने व्यवस्था हुन्छ र दाजुभाइहरूको भिडभाड, थोडा भेटघाट कार्यक्रम हुन्छ। यही चाहिँ मन्दिर हो। चट्ट बोको सोको काटा केटाहरूले पोलपाल गर्ने कार्यक्रम चाहिँ जारी राखेका छन् यहाँ। त्यसपछि कुमार दाइको र भान्जाको चाहिँ भुँडी धुने पारी जानुभयो यहाँ धुन। त्यसपछि हामी आएर यताउता हेऱ्यौँ, ठुलो बडा चाहिँ कुराकानी गरेको सुन्ने यताउता गएर। त्यसपछि हामी चाहिँ त्यहाँ भ्याएर हामी त्यहाँ मालुकाको पात लिन गयौँ। हामी दुइटाले त मालुका यहाँदेखि त्यसपछि मालुकाको पात सात टिभीमा चट्ट ल्याएर फेरि त्यसपछि आयौँ। आउँदाखेरि त मासु सासु काट्न भ्याइरहेका छन्। त्यसपछि मासु सासु उठाएर हामीतिर लाग्यौँ घरतिर। घर हेर्दाखेरि त नातिनी आइगएपछि नातिनीसित एकदम चलेर जिस्कियो। नातिनी फेरि चल्या चलै गर्थ्यो। त्यसपछि हामी लाग्यौँ आज जङ्गलतिर। आज स्पेसल तरिकाले तीजु खाने भनेर गयो। चट्ट तरिकाले तीजु पनि बसै तरिकाले खाइयो कि हेर्नु कति साह्रो टिपेको तीजु। तपाईँलाई खाने मन छ भने कमेन्ट गर्नु। Thanks, Tata, bye.